मैले चाहिँ दाम्सा पनि काटेर एकदम रेडी छ। यो हरेस खान्छ होला मेरो गीतहरू सुनेर।
खत्म, bye bye, tata, good bye, गया।
आपा पनि जानुभयो हस्पिटल देखाउनु, अनि बुढा पनि ज्वरो मार्गी के के हो के के। गाइस अहिले फेरेको, अहिले भर्खर फेरेको टी सर्ट चाहिँ नि देखो गतिमा यस्तो चाहिँ सब लुगा र अहिले चाहिँ यत्तिको मजाले पाकिसकेको छ। म चाहिँ अब कुखुरालाई चारो दिन आँटेको हो। अनि यसो कि यस्तो यो पाटा नै डल्लै दुखिरहेको छ, अनि वेदर चेन्ज भएर पनि होला। अनि तपाईँहरू पनि केयर गर्नु है आफ्नो। यसरी लानुपर्छ यो दाम। मन लाग्छ मलाई त, कस्तो मन लाग्छ। चाहिँ यहाँबाट धनियाँ पनि टिप्यो हो, भात भुटेको छु। बेला पानी परेर आनन्द। चाहिँ हाम्रो रानी साइबा चाहिँ ओथ्रा बसिदिरहेछ हो। कसलाई चाहिँ पानी परेको दिनमा चाहिँ मजाले सुत्नु मन लाग्छ। सेवारो नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Frida Limbu. New day new vlog है साथीहरू। र अहिले भने चाहिँ यहाँ बारीदेखि स्टार्ट हुन्छ मेरो आजको भ्लग चाहिँ। अनि यहाँ अस्ति नै हाम्रो घरमाथि चाहिँ सानो गडा छ, त्यसमा चाहिँ हामीले भेन्डी रोपेको थियो होइन। अनि भेन्डीको साइड साइडमा चाहिँ मकै पनि छरेको थिएँ मैले साथीहरू होइन। त्यो मकै पनि गोड्दै अनि बारी पनि सफा गर्दै म चाहिँ आएको। अनि गरिसकेँ यो काम चाहिँ। अनि दाम्सा पनि लानु पऱ्यो भनेर चाहिँ यहाँ खुकुरी सुकुरी लिएर चाहिँ आइसकिसकेको छु होइन म। अन्त त्यही हो गाइस। अनि मैले चाहिँ दाम्सा पनि काटेर एकदम रेडी छ। यो चाहिँ लाने हो मैले अब घरमा, घर त यहीँ तलै हो, देखिहाल्नुभयो होला। अन्त यो दाम्सा यसरी निक्लेको छ नि, यो देख्दा चाहिँ मलाई चाहिँ के याद आयो भन्दाखेरि चाहिँ सानोको याद आयो क्या साथीहरू। हामीले चाहिँ यस्तो चाहिँ डल्लै चाहिँ केराको बोट चाहिँ काट्थेन, केराको बोट डल्लै काट्यो भने चाहिँ अब गाली खाइहाल्थ्यो, कराई खाइहाल्थ्यो होइन। यो चाहिँ अलिक माया लाग्दो भएको छ कि, अनि अलिक मोटो मोटो अलिक राम्रो चाहिँ यसरी बोक्रा मात्रै निकालेर अनि हामी चाहिँ जान्थ्यौँ क्या सिरुबनमा सुलकुत्रे खेल्नु। कस्तो मजा आउँथ्यो साथीहरू, त्यो दिनहरू फेरि फेरि फर्केर आओस् जस्तो लाग्छ। तर के गर्ने, बुढी भइसक्यो अब है। अन्त त्यो आज चाहिँ घरमा सबजना बिमारी छ। अनि आपा पनि जानुभयो हस्पिटल देखाउनु, अनि बुढा पनि ज्वरो मार्गी के के हो के के। अनि वेदर चेन्ज भएर पनि होला। अनि तपाईँहरू पनि केयर गर्नु है आफ्नो, चिसो पानीहरू नखाइहाल्नु होला हो, अमिलोहरू नखानु, एकदमै साह्रो पर्छ। अन्त अब यो चाहिँ म लगेर जान्छु। साथीहरू उल्टा पो हुन्छ होला, यसरी लानुपर्छ यो दाम्सा चाहिँ। केसे मुझे तुम हरेस खान्छ होला मेरो गीतहरू सुनेर।
खत्म, bye bye, tata, good bye, गया।
यहाँको ढुङ्गै उक्ली गयो नि। क्या हुआ तुम्हें, क्या हुआ गाइस? यस्तै थियो होइन यो फोन मार्छ होला मलाई बुढाले ढङ्गै लडेको त आम्मा, झन्डै उतलो पुगिनँ हौ। ठेट कैसे मुझे तुम मिल गए त। अम्बो यहाँ ढुङ्गा झरिरहेछ, यो ढुङ्गामा टेकेको थियो कि पल्टेर त कैसे मुझे तुम मिल गए। आया लु गति ठेट। गाइस अहिले फेरेको, अहिले भर्खर फेरेको टी सर्ट चाहिँ नि डल्लै मैला भयो होइन, ढाँड पनि प्लात्तुत भयो साथीहरू, ढाँड पनि पोल्दैछ, खुट्टाको गति पनि यस्तो छ है, सब लुगाहरू लडेर यस्तो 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 भइदिरहेछ। कैसे मुझे तुम ठेट।
झन्डै मरेन हौ, कस्तो पोल्दैछ नि ढाड। अब चाहिँ भोक पनि लाग्यो, बिहानदेखि केही पनि खाएको छुइनँ मैले चाहिँ हो साथीहरू। अन्त अब चाहिँ खानाहरू खान्छु। खाना भन्दा पनि बिहानै मैले चाहिँ दादालाई ज्वरो पुरा आइरहेको थियो नि त, रातभरि आएर आथा गरिरहेको थियो। अन्त खाजा दिएर दबाई खानु लगाएर त्यो पनि राम्रोसँगले खानु भएन खाजा पनि हो, त्यो बिमार भएकोमा बेलामा रुच्दैन पनि। अन्त म चाहिँ खान्छु अब खाजा, अनि घरको कामहरू गर्नुपर्ने छ। अहिलेसम्म चाहिँ बाहिरको काम गर्दै ठिकै दाना चारो के के हो के के होइन। र यहाँनिर चाहिँ मैले भात भुटेको छु। आया मऱ्यो म त लडेर। घरमा चाहिँ अस्ति काटेको केरा चाहिँ चिनी चम्पा सुकाइरहेको थियो अरे, झन्डै राखेको यत्तिकै हो, पाक्दै रहेछ, यतिको चाहिँ हुँदैछ। अलिक मजाले पाकिसकेपछि मात्रै मिठो हुन्छ यो चम्पा चाहिँ। पहिला त गाइस कि केरा गुम्साउँथ्यो नि त आपाले भरे पापाले, अनि कोट्याएर कोट्याएर भर्खर गुम्साएको हुन्छ, कोट्याएको कोट्याएको गरिदिन्थ्यो, हेरेको हेरेको हुन्थ्यो, कहिले पाक्छ र कहिले खाऊँ भने त्यस्तो डरलाग्दो क्या आमा। आजकल त वास्तै हुँदैन, अब ठुलो भएर मलाई होइन गाइस। सो गाइस अहिले भने चाहिँ 4:30 भइसक्यो टाइम चाहिँ है। अनि दिउँसो चाहिँ मैले भ्लग केही पनि बनाइनँ किनभने यस्तो डेन्जर गरम थियो होइन साथीहरू, टाउको दुखेर झन्डै मरेँ होइन। अनि अहिले चाहिँ अलिक शीतल भएर अलिकति टाउको पनि अलिक उयो भइरहेछ, कम भइरहेको छ। सो अहिले चाहिँ म छुरी बोकेर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि यहाँ तल बारी आएको, मेरो अस्ति रोपेको सिमीहरू चाहिँ यत्रो यत्रो भइसकेको छ, थाङ्रा लागिसकेको छ भनौँ न। अनि ऊ परको चाहिँ सबै खाइदियो दुम्सीले हो। साथीहरू बारी चाहिँ किन आएको भन्दाखेरि चाहिँ यो कोपी देख्नुहुँदैछ, यो ल्याउन आएको, त्यस्तो ठुलो त भएको छैन रहेछ हो। अब फेरि एक दुई दिन अलिक बढोस् भनेर राख्यो भने दुम्सीले खाइदिइहाल्छ हो साथीहरू। अन्त यहाँनिर पनि लाग्दैछ डल्लो चाहिँ। अब यो सबै दुम्सीको हो खाना, के गर्नुपर्ने साथीहरू। यसमा त ऊ किराले खाएर पनि धुमचुट बनाइदिइसकेको रहेछ। लानु पर्यो भनेर सोचेको कि लैजाउँ क्या हौ, बेसी ठुलो पनि त हुँदैन। ल दुम्सीले मात्र होइन, यहाँ किराले पनि खाइदिइसकेको रहेछ हो पत्ताकोपी चाहिँ। अन्त काटिदिएँ मैले जेसुकै होस् भनेर, अब लगेर खाइदिन्छु, बेलुका बनाएर खाइदिन्छु ल। चाहिँ यहाँबाट धनियाँ पनि टिपेँ हो, अन्त अचार खानुपर्छ यो धनियाँको चाहिँ। सब्जी चाहिँ अब यो आँखामा हाल्नु कि नाकमा हाल्नु, धुलाइङ्गे बोल चाहिँ सान्नु छैन।
The next day.
साथीहरू यो चाहिँ हो नेक्स्ट डे। र अहिले भने चाहिँ यहाँनिर बुढाले चाहिँ उसको हट हाउसको यो सिसाहरू चाहिँ डल्लै उडी गएर चाहिँ बनाउनु हुँदैछ फेरि हो। उडी गएर भन्दा पनि यो सबै बाँधेको चाहिँ लुज भएछ हौ, त्यही भएर यहाँ टाइट गर्दैछ हो सबै खोलखाल पारेर। अन्त गाइस आज बिहान कति बजी पानी पऱ्यो त? कति बजीदेखिको?
रातभरि पऱ्यो।
रातभरि 12 बजीदेखि पऱ्यो क्या हो। यस्तो मजा आएको थियो सुत्नु साथीहरू होइन, गरम भएर सुत्नै नसकिरहेको बेलामा पानी परेर आनन्द। को कसलाई चाहिँ पानी परेको दिनमा चाहिँ मजाले सुत्नु मन लाग्छ, मलाई त कस्तो मन लाग्छ। दिउँसो चाहिँ निन्द्रा लाग्दैन कि बेलुका त आहा मजा आएगा। तपाईँलाई चाहिँ यो हिजो मैले केरा पाक्दैछ भनेर देखाएको थिएँ होइन, र अहिले चाहिँ यत्तिको मजाले पाकिसकेको छ है सबै। हिजो चाहिँ यो अगाडिको मात्र पाकिरहेको थियो। अनि गरम महिनामा चाहिँ छिटै पाकिहाल्छ केरा चाहिँ है, गुम्साइरहनु पनि पर्दैन, तर केरा चाहिँ छिपेको चाहिँ हुनु पर्यो होइन साथीहरू। ए एकदम अर्ग्यानिक। म चाहिँ अब कुखुरालाई चारो दिन आँटेको हो। अनि यहाँ चाहिँ भात हालेँ, अब यसमा आँटा हालेर हल्का पानी हालेर मुसेर दिनुपर्छ हो। दा आउँदैछ अरे ऊ, तपाईँ के खाएर जान्छ खाजा? चाहिँ आँटा हाल्नुपर्छ कि यसरी साथीहरू। अन्त आज चाहिँ म कस्तो अप्ठ्यारो सुटेछु अरे ल्या, मुखहरू पनि के भएको, यहाँ चाहिँ पुरै चिप्लो भइसकिसकेको छ हो। पुरा अप्ठ्यारो सुतेछु कि यस्तो यो पाटा नै डल्लै दुखिरहेको छ, कसरी सुतेको नि। यसलाई चाहिँ हल्का पानी हाल्नुपर्छ हो, यसरी मुछ्नुपर्छ। र चाहिँ हाम्रो रानी साइबा चाहिँ ओथ्रा बसिदिरहेछ हो। अन्त यहाँ चारो हालिदिएको खाएन रहेछ। अन्त साथीहरू त्यो है, यो भिडियो पनि लामो हुन्छ होला। अन्त यो आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So thank you so much for watching. Bye everyone. कोकोलास।